ठिक छ, ठिक छ, यत्तिकै ठिक छ। पहिला
कमरेडलाई शुभकामना छ। अर्कोचोटि आउँदाखेरि हामी यो बाटो सजिलै जान पाइयोस्।
त्यही उद्देश्यको लागि।
यताबाट पनि अर्कोपटक आउँदा फिल्ल होस् है।
जाउँ जाउँ यता।
अब टक्सेर आउँदाखेरि एकदम बिच बाटोमा आउन पाइन्छ अध्यक्ष।
मुनिराजजी, सङ्गमजी अध्यक्ष, उहाँ पार्टी अध्यक्ष, अनि उहाँ वाइसिएल अध्यक्ष पुथाको, उहाँ सम्पर्क समन्वय समितिको पदाधिकारी।
ल ल ल, अब
देवाजी।
यताको त्यो गर्नु।
हाम्रो पालो आएको छैन नि त।
ल ल, धन्यवाद।
ल
एन्टी हान्नु, यता।
ल, बच्चासँग बोल्नु भिडियोहरू त है। ल्यान्डस्केप है साथीहरू।
लानु बस्नु। ए हस्, भिडियो। बच्चा पनि बुटवलबाट आएको बच्चाहरू है, घुम्न आएको टोलीहरू चाहिँ। ए हस्।
ल, म्युजिक भिडियोमा जाने है यो ट्याक्क।
अध्यक्ष कमरेड, अबको राजनीति यही बच्चाहरूका लागि हो नि त।
हो त नि, त्यसो भए त यी बच्चा देख्ने बित्तिकै मैले काखमा लिएको।
यी बच्चाहरूले यो देशमा बस्नको लागि यो राजनीति गर्नुहुन्छ।
प्रचण्डको
ठाउँमा प्रचण्डको आगमन भइसकेको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, ठुलो गेट बनाइएको छ, पञ्चे बाजा बजाइएको छ। उहाँको स्वागतका लागि उहाँ यो ठाउँमा आइपुग्नु भएको छ। उहाँलाई स्वागतका लागि यहाँका स्थानीयहरू जम्मा भएका छन्।
सँगसँगै हात मिलाएर हाम्रो
स्वागत हुँदैछ।
यसो गरौँ त ल, खिच्ने कार्यक्रम अलिकति उ गरिदिउँ।
यहाँ टोली।
किशोर।
विशेष गरेर प्रचण्डको यो आधारशिला मानिने यो क्षेत्रलाई हामीले देखाइरहेका छौँ। यो क्षेत्र नगरपालिकाको क्षेत्र हो। यसरी यहाँका स्थानीय नगरवासीहरूले
ल जाउँ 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 जाउँ,
नाच्दै जाने भन्ने कि यहाँनिर नाच्दै
ल नाचेर नाचेर अब नाच्दै जाउँ,
नाच्दै जाने भन्ने कि नाच्दै कतिको सही
ल अगाडि अगाडि नाचौँ नाचौँ, ल अगाडि नाच्दै जाउँ।
सक्नुहुनेछ।
प्रचण्डलाई एकदमै भारी मतले जिताउने जनताको चाहना यहाँनिर हामी देख्न सक्छौँ। भारी मतले जनताहरूले जिताउने चाहना सहित प्रचण्डलाई
क्षेत्रमा स्वागत गरिएको छ, जो क्षेत्र एकदमै चर्चित पनि छ र त्यो रुकुम पूर्वको क्षेत्रमा
बाजा गाजासहित आइरहेका छन् र प्रचण्ड स्वयं यति बेला क्षेत्र आइसक्नु भएको छ र यो ठाउँलाई काँक्री क्षेत्रको रूपमा पनि गरिएको छ। तपाईँले देखिरहनु भएको छ।
कमरेड प्रचण्डलाई अत्याधिक मतले विजयी बनाऊ। कमरेड प्रचण्डलाई अत्याधिक मतले विजयी बनाऊ। भोट केमा, भोट केमा? कमरेड प्रचण्डलाई अत्याधिक मतले विजयी बनाऊ।
अत्याधिक मतले विजय बनाऊ। Nepali communist party, Nepali communist party.
स्वागत नाच गान छ दिदी बहिनीहरूको।
र पूर्वी रुकुम आउनुको मेरो उद्देश्य मलाई लाग्छ तपाईहरुले थाहा पाइसक्नु भएकै होला। मैले रुकुम पूर्वका जिल्लाका, रुकुम पूर्वका जनताको अगाडि आफ्नो तर्फबाट उम्मेद्वारको हैसियतले प्रतिबद्धता पत्र तपाईहरुको अगाडि प्रस्तुत गरिसकेको छु। र मैले एक थान निर्वाचनमा विजय हुनको लागि मात्रै रुकुम पूर्व आएको होइन। मलाई रुकुम पूर्व बाहेक झन्डै देशका विभिन्न जिल्लाहरूबाट एक दर्जन भन्दा बढी जिल्लाहरूबाट आफ्नो जिल्लामा आउनु पर्यो, हाम्रो जिल्लाबाट चुनाव लडिदिनु पर्यो भनेर सिफारिस थियो। त्यो सिफारिस सर्वसम्मत थियो धेरै जिल्लाहरूमा। तर मैले तराईबाट पनि आएको थियो, महोत्तरी जस्तो जिल्लाबाट, पहाडबाट त धेरै, सिन्धुली, नुवाकोट लगायत थुप्रै, कर्णालीबाट पनि थुप्रै आयो। तर मैले यो पटक रुकुम पूर्व नै जानु उचित हुन्छ भन्ने निष्कर्षमा म पुगेँ र पार्टीले पनि मलाई रुकुम पूर्वको उम्मेद्वारको रूपमा मनोनयन गर्ने उचित हुन्छ भनेर निर्णय गर्यो र म तपाईहरुको अगाडि छु। मेरो उद्देश्य यो जिल्ला हिजो क्रान्तिको आधार इलाकाको रूपमा, क्रान्तिको किल्लाको रूपमा थियो र यहाँ सयौं शहीदहरूको रगत बगेको छ, सयौं योद्धाहरू बेपत्ता छन्, सयौं घाइते छन्, ती सबैका सपनाहरू छन्। ती सपना पुरा गर्ने उद्देश्यका साथ म तपाईहरुको अगाडि उपस्थित छु। अस्ति आएदेखि म केही ऐतिहासिक महत्त्वका ठाउँहरूमा अवलोकन पनि गरेँ र त्यहाँको जनतासँग भेटघाट र संवाद पनि भयो मेरो। तपाईहरुलाई थाहा छ, यहाँ नजिकैको लुकुम गाउँ, जसलाई मैले त्यहाँ उपस्थित भएको जनताको अगाडि एउटा ऐतिहासिक गाउँको रूपमा त्यसलाई नमुना गाउँ बनाउने प्रतिबद्धता व्यक्त गरेको छु लुकुममा। त्यसै गरी म हिजो मात्रै फेरि बिहान लाबाङ गाउँमा हामी गयौँ, किनभने लाबाङ हाम्रो लागि निकै महत्त्वपूर्ण एउटा गाउँ हो, जहाँ हामीले केन्द्रीय समितिको यस्तो बैठक जनयुद्धकै बेलामा, लडाइँकै बेलामा आयोजित थियो।
र त्यहाँबाट हामीले पार्टीलाई शुद्धिकरण गर्ने, पार्टीलाई अझ बलियो बनाउने काम हामीले लाबाङमा बसेर गरेका थियौँ। त्यो पूर्वी रुकुममै छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि हामी त्यसपछि महतमा आयौँ, जुन पनि हिजोको युद्ध मोर्चाको हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ हो। तपाईँहरूले सम्झिराख्नु भएको होला। त्यहाँको मोर्चामा लड्दै जाँदा हाम्रो जनमुक्ति सेनाका योद्धाहरूले सुरक्षा निकायका डिएसपी ठुले राईलाई कब्जामा लियो, मारेन, कब्जामा लियो। अनि त्योभन्दा अगाडि हाम्रो पार्टीका एकजना वरिष्ठ नेता कमरेड देवप्रसाद गुरुङलाई सरकारी सेनाले, सुरक्षा निकायले कब्जामा लिएको थियो। महतमा हाम्रो कमरेडहरूले लडाइँमा वीरता देखाएर ठुले राईलाई कब्जा गरेपछि हामीले युद्धमा युद्धबन्दीहरूलाई साटासाट गर्ने संसारभरि चलन हुन्छ। मलाई लाग्छ तपाईँहरू यहाँ ब्रिटिस लाउरे परिवारका पनि पक्कै हुनुहोला, या नेपाल आर्मीका या भारतीय सेनामा भर्ती भएका तपाईँहरूलाई थाहा होला। युद्ध चल्दै चल्दा पनि युद्धको एउटा खास क्षणमा युद्धबन्दीहरू साटासाट गर्ने चलन हुन्छ। महतको ठुले राईलाई कब्जा गरेपछि हामीले हाम्रो देव गुरुङ छोडिदिने हो भने हामी तिमीहरूको ठुले राई छोड्छौँ भन्यौँ र त्यसमा सहमति भएर हामीले देव गुरुङ प्राप्त गर्यौँ र सरकारले ठुले राई प्राप्त गर्यो। त्यो गरेको ठाउँ पनि रुकुम पूर्वमै पर्छ, महत अहिले जुन वडामा तपाईँहरूलाई थाहा छ। त्यसै गरी हिजै पहिलो पटक हामीले जनयुद्ध दिवस रुकुम पूर्वमा मनायौँ। म आफैले चाहिँ त्यसको उद्घाटन गरेर यहाँबाट यहाँका रुकुम पूर्वका तमाम शहीद परिवारलाई सम्मान गर्ने, बेपत्ता योद्धा परिवारलाई सम्मान गर्ने अनि घाइते अपाङ्गलाई पनि सम्मान गर्ने सयौंको सङ्ख्यामा जो हुनुहुन्थ्यो को मोडेल, नयाँ मोडेल हामी सोच्न खोज्दैछौँ। त्यो समाजवादको मोडेलको विकास गर्नको लागि रुकुम पूर्व धेरै उपयुक्त जिल्ला हो भन्ने ठानेर पनि हामी एउटा नयाँ अभियानको लागि तपाईँहरूको अगाडि रुकुम पूर्वमा छौँ। र यहाँबाट जस्तो तपाईँहरूलाई यो पनि थाहा होला, म पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले मध्य पहाडी लोकमार्ग आवश्यक छ यो देशमा भनेर प्रस्ताव गरेर निर्णय गराएपछि मध्य पहाडी लोकमार्ग बन्न सुरु गर्यो। अब त्यो अन्तिम चरणमा छ। त्यसै गरी यो शहीद मार्ग जसलाई तपाईँहरू सबैलाई थाहा छ, यो शहीद मार्ग हामीले युद्धकै बेलामा मैले नै शहीद मार्ग आवश्यक छ, यो रोल्पा रुकुम हुँदै उत्तरी छिमेकी देश चीनसँग पुग्ने गरी यो शहीद मार्ग विकास गर्नुपर्छ भनेर प्रस्ताव गरेको युद्धकै बेलामा मैले नै गरेको पनि तपाईँहरूलाई थाहै होला। र अहिले त्यो अब त्यसलाई स्तर उन्नति गर्नुपर्ने, कालोपत्रे गर्नुपर्ने, त्यसलाई हुकाम मैकोट हुँदै सहर तारा र चीन सिमानासम्म पुर्याउनु पर्ने त्यो आवश्यकता पनि यहाँ छ। मध्य पहाडी लोकमार्गलाई सबैतिर स्तर उन्नति गरेर त्यो सबै कालमा चल्न सक्ने सडक सञ्जाल बनाउनु पर्ने आवश्यकता पनि छ। त्यसै गरी म अहिले पुथा उत्तर गङ्गामा तपाईँहरूसँग, तकसेराका जनतासँग मैले केही कुरा राख्दै गरेर मेरो दिमागमा के छ भने यहाँ खामभाषी तपाईँहरू या तकसेरामा या हुकाम मैकोटमा या यस पालिकामा ठुलो सङ्ख्या करिब करिब सबै नै खामभाषीहरूको, खामभाषी मगरहरूको बाहुल्य छ। म अहिले लामो नगरिकन के भन्न चाहन्छु भने मैले संविधान बनाउने बेलामा खालि 7 प्रदेशको कुरा मात्रै गरिएको थिएन र त्यसको निम्ति खास खास ठाउँमा विशेष स्वायत्त प्रदेश, संरक्षित क्षेत्र र विशेष क्षेत्र बनाउने पनि संविधानमा व्यवस्था गरिएको थियो। म तपाईँ पुथा उत्तर गङ्गाका खामभाषी मगर समुदायको अगाडि मैले तपाईहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्रलाई विशेष स्वायत्त क्षेत्र संविधान अनुसार बनाउनको लागि र तपाईहरूको विकास र समृद्धिमा गति दिनको लागि मैले सम्पूर्ण तागत लगाउने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
त्यसले तपाईहरुको लागि जीवनमा एउटा ठुलो परिवर्तन ल्याउने मैले विश्वास गरेको छु। त्यसैगरी यस क्षेत्र प्राकृतिक सुन्दरताको दृष्टिकोणले, जडीबुटीको प्रशोधनको आवश्यकता र सम्भावनाको दृष्टिकोणले अनि युद्ध पर्यटनको विकासको दृष्टिकोणले, अघि मैले जति नाम लिएँ ती बाहेक अरू पनि छन्, ती सबै पर्यटकीय स्थल हुन सक्छन्। रुकुमकोटमा भएको एउटा ठुलो मोर्चादेखि विभिन्न भागमा भएका मोर्चाहरू युद्ध पर्यटनका क्षेत्र हुन सक्छन् र अनि त्यो पर्यटनबाट रोजगारी सृष्टि र उत्पादनमा यस क्षेत्रका जनताको जीवनमा ठुलो योगदान पुर्याउन सक्छ भन्ने विश्वास लिएर पनि म तपाईहरुको अगाडि छु। तपाईहरुलाई यो थाहा भएकै होला, हामीले छापामार ट्रेल, छापामार पदमार्ग, गुरिल्ला पदमार्ग भन्ने कन्सेप्ट अगाडि सार्यौं र त्यो स्थापित भइ पनि सकेको छ। त्यसलाई व्यवहारिक र कानुनी रूप दिनको लागि पनि मैले रुकुम पूर्व नै उपयुक्त ठाउँ हो भन्ने सोचेर तपाईहरुको अगाडि छु। म तपाईहरुलाई यो पनि भन्न चाहन्छु कि अस्ति म के अरे पर्वतमा, म्याग्दीमा, बागलुङमा हुँदै चाहिँ रुकुम पूर्व आउँदै गर्दा यो मध्य पहाडी लोकमार्गको एलाइनमेन्ट जे छ त्यो बाहेक बेनीदेखि सिधै ढोरपाटन हुँदै रुकुम जोड्ने सडक बनाउन आवश्यक छ। त्यो रणनैतिक सडकले बागलुङलाई पनि र यस क्षेत्रलाई पनि, रुकुम पूर्वलाई पनि धेरै ठुलो योगदान गर्न सक्छ। अहिलेको भन्दा झन्डै 65 देखि 70 किलोमिटर बाटो छोटिन सक्छ। त्यसकारण त्यसमा मैले अस्ति पर्वत जिल्लामा पनि अनि म्याग्दीमा पनि र चाहिँ बागलुङमा पनि मैले यो सडक सञ्जाल विकासबारे, यस क्षेत्रका जनताको विकासको बारेमा मैले प्रतिबद्धता व्यक्त गरेको छु र तपाईहरुको अगाडि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसको साथै यहाँ यो त अब प्राकृतिक सुन्दरताको हिसाबले तपाईहरुको यो घरहरू तकसेराकै कुरा गर्दा अहिले पर्यटकहरू आउनुको एउटा कारण यहाँको प्राकृतिक सुन्दरता हो भने दोस्रो कारण तपाईहरुको संस्कृति हो, तपाईहरुको वेशभूषा हो, तपाईहरुको बास बस्ने घर बनाउने, एउटा घरको आँगन अर्को घरको छाना हुने यो विचित्रको तपाईहरुको बस्ती छ। यो एउटै घर भन्ने कि यसलाई धेरै घर भन्ने जस्तो यसलाई पनि पर्यटकहरूले बडो रुचिपूर्वक हेर्ने गरेका छन्। यसलाई पनि विकास गर्नुपर्नेछ। त्यसै गरी कृषिमा र अनि खनिजमा यहाँ फलाम खानीको सम्भावना, तामा खानीको सम्भावना धेरै भएको र धेरै वर्ष पहिलेदेखि त्यसको निम्ति व्यवसायीहरू, व्यापारीहरूले प्रयास गरेको ठाउँ हो। फलाम खानीलाई हामीले ठिक ढङ्गले यहाँका जनताको भावना र मर्म अनुसार निर्णय गराउन सकियो र राज्यले त्यसको जिम्मा लिने हो भने रुकुम पूर्वमा एउटा ठुलो आर्थिक क्रान्ति, तपाईहरुको जीवनमा एउटा ठुलो समृद्धि आउँछ भन्ने विश्वास सहित पनि म तपाईहरुको अगाडि छु। त्यसै गरी जलविद्युतको तपाईहरुलाई थाहा छ, मैले दोस्रो पटक सरकारको नेतृत्व गर्दा लोड सेडिङ अन्त्य गर्ने र देशभरि विद्युत पुर्याउने उद्देश्यको साथ काम गरेको तपाईहरुले देखिराख्नु भएको छ। अहिले झन्डै 99% जनताको घरमा विद्युत सेवा पुगेको छ, लोड सेडिङ मूलभूत रूपमा अन्त्य भएको छ। तर रुकुम पूर्वमा अझै पनि ट्रान्समिसन लाइनको समस्या छ। त्यसकारण विद्युत उत्पादनको साथसाथै ट्रान्समिसन लाइनद्वारा यो जिल्लालाई पुरै सहज ढङ्गले विद्युत आपूर्ति गर्ने जिल्ला बनाउने उद्देश्य पनि मैले लिएको छु भने त्यसको साथै तपाईहरुले मोबाइल या नेट चलाउँदा टावरको समस्या मलाई थाहा भएको छ। त्यहाँदेखि त्यो टावरको समस्या हल गर्नेतिर पनि मेरो ध्यान छ र यस जिल्लाका सबै वडामा सडक सञ्जाल पुर्याउने उद्देश्यसहित पनि म तपाईहरुको अगाडि छु। र मैले अब धेरै भन्नुभन्दा पनि यो पटक रुकुम पूर्व आउनुको मेरो उद्देश्य प्रतिक्रियावादी जाली फटाहरूले हाम्रो जनताले सङ्घर्ष गरेर ल्याएको परिवर्तन, यो देशका महिलाहरूले पाएका अधिकार, दलितहरूले पाएका अधिकार, जनजातिले पाएका अधिकार र आम जनता सार्वभौम भएको कुरालाई खोज्न खोज्ने एक थरी मान्छेहरू देखिएका छन् र तिनका विरुद्ध हामीले फेरि एकचोटि राम्रो जवाफ दिनुपर्नेछ।
त्यो जवाब दिन सकिने ठाउँ रुकुम पूर्व र तपाई जनताहरू जसले हिजो युद्धकालमा पनि र आज शान्तिकालमा पनि पार्टी र आन्दोलनप्रति, विचारप्रति तपाईहरूले जुन विश्वास व्यक्त गर्नुभएको छ, त्यो सबै कुरालाई विचार गरेर म तपाईहरूको अगाडि छु। मलाई विश्वास छ तपाईहरूले अत्यधिक बहुमत दिएर मलाई र हाम्रो समानुपातिक तर्फका उम्मेद्वारलाई पनि विजयी गराउनु भयो भने हामीले देशमा प्रतिक्रान्ति रोक्ने मात्रै होइन, समाजवादको नयाँ मोडेल, विकासको नयाँ मोडेल रुकुम पूर्वबाट, हिजो जनयुद्धको मोडेल पनि हामीले रुकुम रोल्पाबाट नै खोजेको हो र मैले यहीँ बसेर दस्तावेज लेखेको हो। अब विकासको मोडेल, उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने र हाम्रा नेपाली युवाहरूलाई।